प्रधानमन्त्री केपी शर्मा ओलीले कीर्तिपुरस्थित टियु क्रिकेट मैदानमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान कार्यको स्थलगत निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कार्यभार सम्हालेपछि गत असार 31 गते पहिलो निर्णयका रूपमा 300 दिनभित्र उक्त क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान गर्ने घोषणा गरी निर्माणका लागि चासो देखाउँदै आउनुभएको छ। प्रधानमन्त्री ओलीलाई उप प्रधानमन्त्री प्रकाशमान सिंह, सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल लगायत निर्माण व्यवसायीले हालसम्मको कार्य प्रगतिबारे जानकारी गराएका थिए। टियु क्रिकेट मैदानको निरीक्षण गरेपछि प्रधानमन्त्री ओलीले टियु क्रिकेट मैदानमा उत्साहपूर्ण ढङ्गले काम भइरहेको बताउनुभयो। प्याराफिट र फ्लडलाइट जडानको कार्य केही ढिला भए पनि अब छिट्टै सम्पन्न हुने उहाँको विश्वास छ। प्रधानमन्त्री ओलीले टियु क्रिकेट मैदान नेपालकै गौरवको खेल मैदान भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले गत वैशाख 22 गते पनि सिंहदरबारमा सम्बन्धित अधिकारी र व्यवसायीसँग कार्य प्रगतिबारे छलफल गरी आगामी 2 महिनाभित्र काम सक्न निर्देशन दिनुभएको थियो। प्याराफिट र फ्लडलाइट जडान कार्यका लागि फरक फरक ठेकदार कम्पनीसँग क्रमशः गत पुस 19 र 22 गते सम्झौता भएको थियो। आगामी आर्थिक वर्षमा सरकारले कीर्तिपुरको क्रिकेट रङ्गशालाको स्तर उन्नतिको लागि 40 करोड रुपैयाँ विनियोजन गरेको छ।
यो एउटा नयाँ काम भइरहेको छ र उत्साहपूर्ण ढङ्गले भइरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, 150 जति कामदारहरू यहाँभित्रै क्रियाशील हुनुहुन्छ, तर अरू सम्बन्धित विभिन्न कामहरूका लागि बाहिर पनि क्रियाशील हुनुहुँदो रहेछ।
यति यति यति।
150 जसो क्रियाशील हुनुहुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई भर्सक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब वर्षाले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद भन्नुपर्छ, राम्रो सपोर्ट गरेको छ यो जमिन आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो। त्यो विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ। खुसी लाग्छ मलाई। काम राम्रो
यस्तो अरू नयाँ कुराहरू के छ नयाँ अहिले भवनहरू?
नयाँ पनि आउँदैछ, अरू विभिन्न रङ्गशालाहरू पनि निर्माण हुँदैछ।
हस्, धन्यवाद।